सुरुमा त तपाईँको नाम र ठेगाना
हेलो एभ्रिवान, मेरो नाम चाहिँ सुनिल कुमार मण्डल हो। मेरो घर सप्तरी राजविराज हो। म चाहिँ अहिले टिटन इन्टरनेसनल कलेजमा पढिरहेको छु +2 साइन्समा।
सो हाम्रो इजी my learning कम्युनिटीसँग चाहिँ कसरी जोडिनु पुग्नु भयो त?
म चाहिँ इजी my learning कम्युनिटीमा धेरै प्रकारका स्कलरसिपहरू एसईई पछि इन्ट्रान्स इक्जामहरू दिन पाइन्छ त्यति थाहा थियो, तर कुन कुन स्कलरसिपहरू कहाँ कस्तो के इक्जाम प्रोसेस हुन्छ थाहा थिएन। त्यस्तै गरी मैले सोसल मिडिया लाइक युट्युबमा गएर भिडियो सर्च हाने स्कलरसिप भन्ने बारेमा, सबभन्दा पहिला नै इजी my learning platform आयो। तर यो न्यू थियो, तब पनि मैले प्यासेन्स राखेर त्यो भिडियो हेरेँ। अनि त्यो भिडियो हेरेपछि मलाई पनि धेरै नलेजहरू भयो, यो न यो स्कलरसिप भर्नुपर्छ भन्ने जस्तो।
अनि जब तपाईँ इजी my लर्निङको कम्युनिटीमा जोडिनु भयो, कस्तो फिल भयो त?
मैले इजी my learning कम्युनिटीमा जोइन भएपछि त्यहाँबाट धेरै नै सपोर्ट र गाइडेन्सहरू गर्नुभयो। त्यो सपोर्ट र गाइडेन्सले धेरै नै हेल्पफुल भयो मलाई स्कलरसिप पाउनको लागि।
सो अब यो जुन अहिले त तपाईँ पढ्दै हुनुहुन्छ होइन, स्कलरसिप पाउनुभयो भन्नु भइहाल्यो। यो स्कलरसिप तपाईँ नपाउने बेला तपाईँलाई पाउनको लागि चाहिँ इजी my learning प्लेटफर्मले तपाईँलाई कसरी गाइड गर्यो त?
फेरि भन्नु।
इजी my learning प्लेटफर्मले तपाईँलाई आफ्नो कलेजबाट स्कलरसिप पाउनको लागि कसरी हेल्प गर्यो त?
इजी my कम्युनिटीले कलेजबाट स्कलरसिप पाउनको लागि भन्नुपर्दा त इजी my कम्युनिटीको WhatsApp group छ, टेलिग्राम ग्रुप छ, अनि फेसबुक ग्रुप छ, अनि युट्युबमा त थुप्रै नै ग्रुपहरू पाइन्छ प्लेटफर्मको बारेमा, तर Easy My Learning is only the best platform। तब पनि मैले इजी my लर्निङको WhatsApp group कम्युनिटीमा जोइन भएपछि इजी कुनै पनि प्रब्लम फेस गर्दा मैले त्यहाँ ट्याकल सल्युसन भेटिहाल्थ्यो इजिली। मैले इजिली आइडिया गेन गरिहाल्थ्यो, नलेज गेन गरिहाल्थ्यो कि कसरी के गर्ने, कसरी स्कलरसिप पाउने, के प्रोसेस हुन्छ भन्ने जस्तो।
अब जुन अहिले एसईई प्रिपेयर गरिरहनु भएको छ, भोलि जो एसईई इक्जाम दिएर आउनुहुन्छ, उहाँलाई चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ त?
अहिले इजी my लर्निङले, मैले पनि ब्रिज कोर्स गरेको थियो, अनलाइनबाट नै गरेको थियो, तर उहाँहरूले धेरै नै कोर्स प्राइस राखेको थियो, तब पनि मैले गरेँ किनकि टाइम सेभिङ हुन्छ। तर अहिले इजी my लर्निङले पनि ब्रिज कोर्स लन्च गरिसकेको छ। इजी my लर्निङले मात्र 999मा ब्रिज कोर्स लन्च गरेको छ, तर त्यो ब्रिज कोर्समा धेरै नै ओभरअल बेनिफिटहरू, 75,000को बेनिफिट मात्र 999 राखिएको छ, किनकि त्यसमा धेरै प्लेटफर्महरू छ, तर त्यसले राम्ररी सपोर्ट गर्दैन, गाइडेन्स गर्दैन। If by any case हजुरहरूले इजी my learning प्लेटफर्ममा ब्रिज कोर्स जोइन गर्नुभयो भने पक्कै सपोर्ट र गाइडेन्सले गर्दा हजुरको भविष्य उज्जवल बाटोको तर्फ लाग्नेछ।
अब ओभरअल जुन तपाईँले इजी my learning प्लेटफर्मसँगको आफ्नो सम्बन्धलाई 1देखि 10सम्म रेट गर्नु पर्यो भने चाहिँ कति रेटिङ दिनुहुन्छ?
साँच्चीकैमा भन्नुपर्दा त इजी my लर्निङले मलाई धेरै नै बेनिफिट दिएको छ, धेरै नै अपर्च्युनिटीहरू दिएको छ, जस्तै like internship plus science experiment and 3D video creation जस्ता धेरै नै लगायत ओपन एआई च्याट जिपिटी मलाई म पहिलादेखि नै युज गर्थ्यो, तर कसरी राइट वेमा युज गर्ने थाहा थिएन। राइट वेमा युज गर्नको लागि इजी my लर्निङले हेल्प गरे। त्यसो अहिले जुन हाम्रो भाइ बहिनीहरूले एसईई इक्जाम दिनु भएछ, म यही भन्न चाहन्छु कि इजी my learning प्लेटफर्ममा इनरोल हो, म यही भन्न चाहन्छु कि इजी my लर्निङलाई आउट अफ 10मा 10 नै रेटिङ गर्नुपर्छ।
Thank you so much.